नेपालको भूमि कालपानीमा भारतले राखेको क्याम्प हटाउन कुटनीतिक पहल गर्न नेताहरूले सरकारलाई सुझाव दिएका छन्। प्रधानमन्त्रीको आह्वानमा बालुवाटारमा बसेको सर्वपक्षीय बैठकमा नेताहरूले नेपालको भूभागमा कब्जा गरे झैं गरी बसेका भारतीय सेनालाई हटाउन कुटनीतिक पहल गर्न सुझाव दिएका हुन्। पूर्व प्रधानमन्त्री, पूर्व परराष्ट्रमन्त्री, सीमाविदको उपस्थितिमा बसेको बैठकमा नेताहरूले राष्ट्रिय अखण्डताका सवालमा आफ्नो अडान नछोड्न समेत आग्रह गरेका थिए। यस्तै राष्ट्रिय हित विपरीत हुने कुनै पनि निर्णय नगर्न आग्रह गरेका थिए। यस्तै बैठकमा प्रधानमन्त्रीले सबै दलको परराष्ट्र नीति एउटै हुनुपर्ने समेत धारणा राख्नु भएको थियो। बैठकमा सीमाविद एवं पूर्व परराष्ट्र मन्त्रीहरूले नेपालसँग भएका ऐतिहासिक प्रमाण र दस्तावेजका आधारमा कूटनीतिक रूपमा समस्याको समाधान खोज्न समेत सरकारलाई सुझाव दिएका थिए। साथै भारतीय राजदूतलाई बोलाएर स्पष्टीकरण सोध्नुपर्ने र भारतले नमानेमा संयुक्त राष्ट्र सङ्घ सहित अन्तर्राष्ट्रिय मञ्चमा यस विषयमा कुरा उठाउनु पर्ने बताएका थिए। बैठक अझै जारी छ।